तिनजुरेसम्मको यात्रा चलिरहेछ यहाँनिर। अहिले हामी धरानदेखि मासतिर जाँदैछौँ। मिलन, हाई गर न। मोहन। सन्तोष दाइलाई एकचोटि छेउमा पनि जाउँ न, सन्तोष दाइलाई पनि यसो क्यामेरामा देखाइदिउँ। अघिदेखि भनेको भनेको थिएँ टिकटकमा हाल्ने भनेर। ट्याक्कसँगले।
अगाडि लाग्यो, राम्रोसँग आउनु।
छ नि त क्यामेरा। Hi bro. ल साथीहरू, यो एक एकवटा फुटी खाउँ।
माथि खाऊँ न। तिनीहरूलाई पनि भेटौँ। होइन?
होइन, यहीँ खाऊँ न, यही कुरा। तिमी भारी के बोक्नु है। ल। ल। साथीहरू, यहाँ हिउँै हिउँ छ है डाँडामा।
हिउँ। त्यो लाटो टिकटक नै भाइरल छ। ओस पर्ने ठाउँमा हिउँ।
बिउ छर्नु भएको सन्तोष दाइ।
ल, रात पर हो।
यो पछि टिकटकमा हाल्नु नि दामी देखिन्छ।
केही छैन क्या यहाँनिर छन चाहिँ।
रसिलो पहाडको स्याउ, आउनुहोस् खानुहोस्। तिनजुरे बसन्तपुर। वा साथीहरूसँगै मजा लिँदै डाँडै केटाहरू।
खरबारी यस्तो भिरालो, कहिले उकालै उकालो, भिरको बाटो अप्ठ्यारो, छिणभरमै तरौँ झै लाग्छ।
रेकर्ड गर्दैछु।
कहिले ओह्रालै ओह्रालो,
अर्को हाल्छ समात्न हल्लिहाल्छ नि त्यो त।
चिप्लो बाटो अप्ठ्यारो, पिलित्तै चिप्ल्यौँ झैँ लाग्छ। दायाँ हेर्दा गुराँस छ, बायाँ हेर्दा गुराँस, बिचै बाटो गोरेटो, हिँड्या लखर लखर। आयौँ हामी टाढाबाट, आइपुग्यो भर्खर। आयौँ हामी टाढाबाट, आइपुग्यो भर्खर। ए तल जङ्गल, माथि जङ्गल।
ल यो चाहिँ हाम्रो तिनजुरेबाट देखिने, डाँडाबाट देखिने भ्यू हो। यही भ्यू हो। यसैको लागि हामीले यत्रो दुःख गरेर 2 घन्टा पैदल यात्रा गरेर आएको हो। देखिने चाहिँ यही हो है। देखिने भनेको यति नै हो। अब यहाँनिर फोटो खिच्नेले फोटो खिच्छन्, अब नखिच्नेले चुप लागेर सुत्छन्। सन्तोष दाई सुते जस्तै उहाँनिर देखिने चाहिँ यही हो। उहाँ पर त्यो टिन देखिँदैछ, त्यहाँबाट हिँडेर आएको है हामी चाहिँ, त्यहाँबाट हिँडेर आएको। अनि यी यताबाट माउन्टेन एभरेस्ट देखिँदैछ अरे। यो भिल्ला सिटी हरियो र सेतो जङ्गल मजाले देखिन्छ। यहाँ हाम्रो भोलेनाथको त्रिशूल छ यहाँनिर। भोलेनाथ घुम्न आउँदाखेरि यहाँनिर घम्मै गाड्नु भएको अरे। यस्ता चट्टान त चुडिएर ऊ कता कता पुग्यो पुग्यो, ऊ त्यहाँ तलतिर पनि पुगेको रहेछ एक टुक्रा त, यता पनि पुगेका छन् होइन। त्यो भोलेनाथले लम्मै गाड्नु भएको टुक्रा टुक्रा भएर ऊ त्यतातिर उछिटेका छन्। यो क्या यो चट्टानहरू तिनवटा पाटो भएर यो उछिटिएको भनौँ न, यो त्रिशूल गाड्दाखेरि। अनि हाम्रो यहाँ राइडर ग्रुपहरू हुनुहुन्छ होइन, टक्कसँगले घुम्दा घुम्दै उछिटेर यहीँ आइपुग्नु भएछ होइन। यो फेरि हाम्रो युट्युबमा जाने भिडियो है, फेरि अलिकति फोकस अन the camera. भनेपछि अब टक्कसँगले यो सिँढी यस्तो डेन्जर ठाउँ छ है यहाँनिर। फेरि अलिक यो ठिकठिकैको ठाउँ छ। अब यहाँसम्म चाहिँ डेन्जरै छ। यो हेर्नु न, यो पनि लिरिक लिरिक हलिरहेछ है। यो हाम्रो प्रदेश सरकारको यसमा ध्यान आकर्षण जाओस् होइन। यो यसरी मान्छेको सेफ्टीको लागि कि त बनाउनु नै भएन, बनाइसकेपछि राम्रो बनाउनु पर्यो। यहाँ कि त आउनै निषेध गर्नु पर्यो, कि त होइन भने यहाँनिर हाम्रो भोलेनाथको त्रिशूल त्यहाँ गम्मै गाड्दाखेरि यो चट्टानहरू उछिटिएको अरे क्या। यो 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 यसरी उछिटिएको हो। अनि यहाँबाट हिँड्दै जाँदाखेरि बाटो चाहिँ एकदम फेरि डेन्जर बाटो छ। यो बाटो भन्नुहुन्छ भने चाहिँ कस्तो बाटो छ भने यो त अब क्यामेरा बोकेर हिँड्न पनि मिल्ने खालको बाटो त होइन होइन। यस्तो हेर्नु है त, यो सबै एकदम डेन्जर बाटो छ। यो बाटोमा चाहिँ एकदम ध्यानले हेरेर जानुपर्छ, नत्र उछिट्यो भने त बारीको बाटोमा भने त यहाँ त बारीको बाटो के पहाडको पल्लो बाटोमा पुगिन्छ। अब यहाँ बिस्तारो जाने हो होइन, बिस्तारो जाने हो। ओह्रालो आउन त सजिलै छ अहिले त, उकालोमा चाहिँ लास्टै अप्ठ्यारो। यहाँ सन्तोष दाई पुरै बिस्तारो आउनु है दाजु, बिस्तारो आउनु। यहाँ अलिकति डेन्जर छ, त्यहाँदेखि अलिकति तल अलिक नर्मल डेन्जर छ। डेन्जरको पनि यो अलिकति छुट्याएको हुँदो रहेछ यहाँ पाटा पाटा। बिस्तारो आउनु। यो टेक्ने ठाउँ पनि सानो छ कि यहाँनिर, यी हेर्नु है त।
यो टेक्ने ठाउँमा एकदम होसियारली टेक्नुपर्छ। बनाउन त राम्रै बनाउन खोजेको, पुरानो भयो, मक्कियो, जीर्ण भयो। अब टिकट सिकट सिस्टम छैन, यो कसले बनाइदिने? प्रदेश सरकारले आँखा हेर्दैन, आँखा चिम्मा गरेर बसिया छ। अब यस्तै हो। यस्ता चट्टान छन् हेर्नु, डरले मान्छे त थोर थोर भइसक्यो यहाँ। यस्ता छन् हिँड्ने बाटो। हिँड्ने मान्छे लड्छ भन्छन्, हिँड्ने मान्छे लड्छ कि मर्छ यहाँबाट त थाहा हुँदैन। यो पनि अघि भोलेनाथकै ऊबाट उछिटेर आएको चट्टान हो। हेरौँ है, हामी अहिले यहाँ तिनजुरेमा छौँ। तिनजुरेको माथि टप हिल्स, टप हिल्स। यो डेन्जर हो, यो एकदम डेन्जर हो। हिउँ अलिअलि देखिँदैछ, यो हिउँ सकिसकेछ। आजभन्दा 2-3 दिन अगाडि आएको भए हामीले हिउँ खेल्न पाउँथ्यौँ, तर चढ्न पाउँदैनथ्यौँ यहाँनिर, किनभने यस्तो चिप्लोमा हामी चढ्ने हिम्मत गर्दैनथ्यौँ। अब यी यस्ता चट्टानहरू छन् हेर्नु, डरलाग्दा। सन्तोष दाई एकदम पाइला बाई पाइला चालिराख्नु भएको छ, एकदम होसियारपूर्वक। अब यस्ता चिप्लाहरू छन्। अब यहाँबाट चाहिँ म क्यामेरा अफै गरिदिउँ कि, मैले अब क्यामेरा बोक्ने ऊ ल्याइनँ, नत्र भने टक्कसँगले बेल्टमा बाँधेर ल्याउँदा हुन्थ्यो होला। गाह्रो छ हौ। हजुर दाइ, के साह्रो हुनुहुन्छ? साह्रो हुनुहुन्छ? साह्रो हुनुहुन्छ भने अब म बोकेर त लान सक्दिनँ, तर बिस्तारै बिस्तारै चाहिँ हिँड्छु। ओ केटा, पर्ख है, यहाँ चिप्लोमा चिप्लिन आँट्यौँ हामी। चिप्लोमा चिप्लियौँ भने त फेरि यो एकदम यो खाल्टोभित्र पस्यो भने कहाँनिर निस्किन्छ थाहा छैन। एकैचोटि धरान निस्किने हो कि धनकुटा निस्किने हो। यस्तो खाल्टो छ। खाल्टोबाट पस्यो चाहिँ भने धरान धनकुटा फिक्स हो। यो सर्ट रुट भन्छ, छोटो बाटो हाम्रो धरान हेरौँ, यो हो नि त भ्यू भनेको त होइन। यो हेर्नलाई हामी यत्रो मेहनत गरेर आयौँ। अब तपाईँहरू आइराख्नु पर्दैन, मेरो युट्युबमा टक्कसँगले जाने, सब्सक्राइब गर्ने होइन, अनि मजाले हेरिदिने क्या, चिलमा एउटा बियर चट्टसँगले राख्ने, अनि हान्दै हेर्दै गर्ने क्या। हिउँको मजा लिन छ भने पनि हिउँको मजा पनि ल्याइदिँदा हुन्छ होइन। यस्तै छ, अब के गर्नु साथीभाइ, हामीले त अब तपाईँहरूलाई नयाँ नयाँ ठाउँ अब एक्सपोज गर्नुपर्ने भएकाले मात्र हो, तपाईँहरूको लागि दुःख गरेको हो हामीले। ज्यानको बाजी यो ढुङ्गामा थापेर यसरी यस्तो बाटो उता तलबाट जानुपर्छ। एकछिन म हिँडेर देखाउँछु तपाईँहरूलाई। आउँदाखेरिको बाटो देखाइनँ मैले, आउँदाखेरिको बाटो पनि यही हो, तर अब आउँदा चाहिँ उकालो भएकोले गलिन्छ भनेर तपाईँहरूलाई जाँदा जाँदा मात्र देखाएको है। अलिक जाँदा चाहिँ हामी गल्दिनौँ नि त। हाम्रो सन्तोष दाजु आउँदै हुनुहुन्छ, हाम्रो मिलन दाजु ओर्लिनै सक्नु भएको छैन। अब यहाँनिर खेम सर पो, ए खेम होइन त, मोहन सर आउँदै हुनुहुन्छ। सन्तोष दाइ आरामले बिस्तारो जाउँ। ए मै पो अगाडि जानु पर्थ्यो कि। यहाँ त यस्तो बाटो। ओइ मुर्दारहरू पर्ख। क्यामेरा झऱ्यो भने मेरो 40,000को क्यामेरा चिलिम हुन्छ होइन ब्रदरहरू। अलिकति लाइक सेयर ड्याङ्गै हान्दिने होइन। यहाँदेखि बिस्तारै म जान्छु ल सन्तोष दाइ।
होइन, होइन, पर्दैन, बिस्तारै बिस्तारै जान्छु कि।
ओ, तिमीहरूले बाटो बनाएको थियो? म चाहिँ बसी बसी भए पनि गइरहेको छु। मोटो मान्छे, ज्यान सानो। हाम्रो खेम सर हुनुहुन्छ। हाई हेलो नमस्कार गरिदिनुहोस्। ओइ। तर ठ्याक्कै अड्किँदो रहेछ क्या हाम्रो। अब हामी यो अचक्कलीको के भन्छ नि यसलाई, दुई दुई ढुङ्गा बिच फलेको तरुल हामीले दुई ढुङ्गा बिच फलेको तरुल पार गऱ्यौँ। अब भनेको एक ढुङ्गा बिच फलेको तरुल मात्र छ जस्तो लाग्छ मलाई, होइन? मतलब कि सबैभन्दा गाह्रो पाटो, सबैभन्दा गाह्रो पाटो हामीले पार गर।
चिप्लो छ क्या जाँठो मेरो नि।
यो किन यसरी?
पुरानो भयो नि त मेरो तरुल छैन क्या।
सबैभन्दा गाह्रो पाटो हामीले पार गऱ्यौँ। अब यो अलिकति पनि गाह्रै पाटो छ। अस्ति दाइ, तपाईँ नि यो ढुङ्गामा टेक्नु कि, यो ढुङ्गामा टेक्नु, यहाँ यहाँ सपोर्ट गरेर यो ढुङ्गामा टेक्नु, यहाँ समातेर हो, त्यहाँ समातेर यो ढुङ्गामा टेक्नु। अनि अनि म अलिकति तल जान्छु। अनि यहाँ बिस्तारो यहाँ एकछिन ल, म घुम्छु यार, मलाई नि अप्ठ्यारो भयो त यहाँबाट त। एकछिन एकछिन सन्त त नआउनु ल, एकछिन। आमामामा, यो प्रभु, यो पनि दुई ढुङ्गा बिच फलेको तरुलै हो। माया केटा। ल अब चाहिँ पार गऱ्यौँ ल। जय बजरङ्गबली भोलेनाथ शङ्कर। आइपुग्यौँ हामी यहाँनिर। अब चाहिँ यो भनेको ट्याक्कसँगले उकाली ओह्राली भन्ज्याङ चौतारी पार गऱ्यौँ। अब चाहिँ नर्मल बाटो छ यो ढुङ्गाको, यसमा टेन्सन हुँदैन। यो हिउँको बाटो पार गऱ्यौँ, सबैजनाले सेफली नै आइपुग्यौँ होइन यहाँसम्म चाहिँ। अब यहाँदेखि अलिकति तलतिरसम्म देखाउँछु तपाईँहरूलाई होइन। हामी उतो माथि डाँडा अघि देखाउनु पर्थ्यो, यहाँ दाइलाई अलिक समस्या परेर दाइलाई समात्दै ल्याएँ। अब हामी कन्टिन्यू जान्छौँ। पुरै हाम्रो यहाँनिर यो बाँस चाहिँ त्यो हाम्रो उसले खाने बाँस है, म तपाईँहरूलाई देखाइदिन्छु। हाम्रो पाण्डाले खाने बाँस, पाण्डाहरूले यस्तो यस्तो बाँस मन पराउँछ अरे। हेर्नु ल, यो बाँसै हो। पहाडतिर चाहिँ यस्ता साना साना बाँस हुन्छन् होइन, हाम्रो तराईमा चाहिँ अलिक ठुल्ठुला हुन्छन्। यो पाण्डाले खाने बाँस हो, तर पाण्डा यहाँ पाउँदैन।